म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको धेरै समय पश्चात आज एउटा सभा हुन गइरहेको छ है। सभाध्यक्षको भागमा हाम्रो बासु दाजुलाई आजको सभाध्यक्ष बसी सभालाई उयो गरिदिन म अनुरोध गर्दछु है। र विशेष आजको सभाको अब मूल विषय, मुख्य विषय अब यही थियो कि हाम्रो साङ्गठनिक विषयमा चर्चा परिचर्चा है। र भविष्यमा हामीले यो घरमा पहिला पुरानै उसमा अब हाम्रै सबै दाजुभाइहरू है, तिनीहरू फर्किएको र त्यसलाई कुनै एउटा बाहिरी कुनै एउटा अन्य एउटा पार्टीमा जस्तो चाहिँ नभएर हामीले एउटा फर्मली र विशेष आजको यस सभालाई सम्बोधन गरिदिनु हुने हाम्रो सोनादा टाउन कमिटीका प्रेसिडेन्ट रुस्तम दाजुलाई र दोस्रोमा र हाँस्नु। सोनादा ग्राम पञ्चायतका र त्यस हाम्रो अर्को पनि छ।
मणि खाती।
यसमा चाहिँ छ है, होइन, हाम्रो
के भइरहेको छ भने एउटा कतै न कतै हामीले एउटा पोजिटिभ सोच आइरहेको छ हाम्रोमा है। अहिलेसम्म बङ्गालको गभर्मेन्टले जहिले पनि गोर्खाहरूलाई अत्याचार गरेर है, हाम्रो कुराहरूलाई नमानेर धेरै असुविधामा थियौँ। तर यसपालिको चुनावले चाहिँ हामीले यो कुशल समय छ क्या, यो समयलाई चाहिँ खेरो नफालेर हामी सबैजना एक भएर र GNLF को मुद्दा के हो है, हाम्रो जातिको मुद्दा के हो, यो जग्गालाई चाहिँ सेन्ट्रल गभर्मेन्टदेखि लिएर स्टेट गभर्मेन्टसम्म पनि एउटै गर्नुहुन्छ र जातिको निम्ति तपाईँहरू हामी सबैजना मिलेर एक भएर यो जाति र यो माहरूले यसरी हामीलाई साथ दिनुहुँदैछ र साथमा चाहिँ हामी हर्षित पनि छौँ। र तपाईँहरू GNLF मा आउनुभएको चाहिँ पक्कै पनि राम्रो सोच लिएर आउनुभएको छ, त्यो म किटान गरेर भन्न सक्छु। किनभने हाम्रो मान्छेहरू जहिले पनि लोभ लालच है, पैसा रुपियाँ, GNLF मा आउनु चाहिँ सबैभन्दा पहिला।
हामी त अब छँदैछौँ हो कि, र अब यहाँ जे जति पनि हाम्रो दाजुभाइ र आफ्नो यो विशेष गरी हाम्रो आपाको सिद्धान्त जो थियो र पछिसम्म हुनेछ र यसमा अब जोडिनु हुने त होइन, जो जति पनि हाम्रो सनातन भनौँ, आफ्नो दाजुभाइ भनौँ, आफ्नै खुन भनौँ, यहाँ आजको यहाँ जोडिनु हुनेहरूलाई सर्वप्रथम स्वागत। हाम्रो सर्व, हामी यहाँ जति पनि उपस्थित छौँ, हामी उहाँहरूलाई स्वागत जनाउँदछौँ। र यहाँदेखि उताको अब के कति के कस्तो छ, यो त अब भन्दै अब म त त्यस्तो विषय त्यति त अब म भन्न सक्दिनँ होला। तपाईँहरू समक्ष जे जति भनिहाल्नुभयो र पछिबाट हाम्रो यहाँ सभापति महोदयहरू हुनुहुन्छ।
समष्टिका सभापति महोदय अनि उहाँका वरिष्ठ आफ्ना साथीगण अनि यस धोत्रिया रङ्बुल रम्बुक समष्टिका सम्पूर्ण पद अधिकारीवर्ग लगायत यहाँ मभन्दा अग्रज दाजुहरू पनि देख्छु। नमस्कार। र आज हाम्रा रङ्बुल धोत्रिया रम्बुक समष्टि साथै सोनादा बच्चाङ समष्टिको संयुक्त सभामा, साङ्गठनिक सभामा यस रम्बुक, हाम्रा रम्बुकका युवा प्रेसिडेन्ट श्रीमान विकास सुब्बाज्यूको भवनमा एउटा साङ्गठनिक सभा बसियो। यस सभाका मुख्य उद्देश्य यो सङ्गठनलाई अघि बढाउने, साथै जति पनि यस हरियो झन्डाका कामहरू हेरेर अब उसो यो हरियो झन्डाको मुद्दाप्रति झुकाउ राखेर यस साङ्गठनिक सभामा करिब करिब 12 घर परिवारले समर्थन त नभनौँ, एउटा के भन्नु होला, आफ्नो घर पार्टीमा सामेल भए र उहाँहरूलाई पनि आजको सभा, संयुक्त सभा मार्फत धेरै धेरै धन्यवाद। साथसाथै उहाँहरूलाई आउँदो भविष्यमा यस जातिको मुद्दालाई अघि बढाउन मिलेर काम गर्नुपर्छ भन्ने हामी आशा राखेका छौँ। अनि अब उसो यो हरियो झन्डा साथै सम्पूर्ण यस पहाडका गोर्खेहरूको निमित्त सायदै सुर्ताउनु पर्ने समय सायद गए जस्तो लाग्छ। कारण हामी एनडिएका घटक दल भएकोले गर्दाखेरि पूर्ण आशा छ हामीलाई यसपालि यस भाजपा जो एउटा पार्टी छन्, एउटा डबल इन्जिन सरकार छन्, उहाँहरूले यस गोर्खाको मुद्दालाई अवश्य पनि पूर्ण गरिदिनुहुन्छ भन्ने हामी सम्पूर्ण हरियो झन्डा प्रेमी आशा राख्दछौँ। धन्यवाद।